हाँस्नुपर्छ त,
हाँसिदेऊ न त।
हाँस्नुहोस् त,
उसलाई अमिठो भइरहेछ।
लिनुहोस् ए तपाईँलाई ल।
समाउ।
सकेको अवस्थामा हाम्रो सयपत्री गायन समूहले पनि केही सकेको सहयोग हामीले हस्तान्तरण गर्ने क्रममा छौँ है। छ र यसै क्रममा चाहिँ रकमकै क्रममा चाहिँ हाम्रो रकम पठाउनु हुने हाम्रो सयपत्री गायन समूहबाट थिरबहादुर घिसिङ सरज्यू, हेलेन तामाङ मिसज्यू हुनुहुन्छ, अनि यसै गरी सरिता राई मिसज्यू हुनुहुन्छ, बेन्जामिन लिम्बू सरज्यू हुनुहुन्छ र सेठी तामाङ सरज्यू हुनुहुन्छ। उहाँहरूले नै पठाउनु भयो। एसआइएनजी ग्रुपबाट पनि पठाउनु भएको रकम थियो है। त्यो रकम चाहिँ जुन 13,000 रकम चाहिँ सागर राईज्यूले पठाउनु भएको थियो, ग्रुपको रकम नै हो त्यो। एसआइएनजीबाट पठाइएको रकम चाहिँ केही अगाडि उहाँहरू काठमाडौँ गएर चाहिँ हस्पिटलमा नानीलाई उपचार गर्ने क्रममा चाहिँ त्यो खर्च चाहिँ उहाँहरूले लगानी गरिसक्नु भएको छ अथवा चालु भइसकेको छ भनौँ होइन। अहिले
कान्तिबालमा हामीले राख्यौँ। अनि नानीको अवस्था चाहिँ अलिक नाजुकै छ, अलिक यो जन्मजातकै प्वाल हो मुटुमा भनेर डाक्टरले भन्नुभयो। हामीले इको साउन्डहरू गरेर हेर्दाखेरि जन्मजातकै रहेछ भन्नुभयो। अपरेसन चाहिँ नगरी नहुने भन्नुभएको छ। हामी चाहिँ अब अलिक न्यून स्तरको मान्छे, अब हाम्रो आर्थिक त्यति बलियो छैन, अनि त्यही भएर चाहिँ अब हजुरहरूको समूहमा मेरो बहिनी पनि अब त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि उसले म केही सहयोग गर्न सक्छु भन्ने एउटा कुरा राखेर।
नमस्कार यहाँहरू सम्पूर्ण हाम्रो जति पनि सयपत्री गायन समूहमा आबद्धित हुनुहुन्छ र जति पनि हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णमा नमस्ते नमस्कार टक्राउन चाहन्छु। मिठो साङ्गीतिक नमन पनि टक्राउन चाहे। म चाहिँ करिश्मा श्रेष्ठ सयपत्री गायन समूहबाट। र यसै गरी आज हाम्रो सयपत्री गायन समूहको मिस्युहरू नै हुनुहुन्छ यता। हजुरहरूले आफ्नो परिचय दिनु होला एकचोटि होइन। यता हुनुहुन्छ हाम्रो कल।
नमस्ते, मेरो नाम चाहिँ कल्पना तामाङ, सयपत्रीबाट।
नमस्कार, म सयपत्री गायन समूहबाट पद्मा उप्रेती।
नमस्कार, फेरि पनि म चाहिँ सयपत्रीबाट करिश्मा श्रेष्ठ।
नमस्कार, म चाहिँ सयपत्रीबाट सफलता खत्री।
हुन्छ, आज हामी यहाँनिर हामी सबैजना समग्रमा भेला हुनुको कारण पनि एउटा भेटघाट हो र विशेष भेटघाटको अवसरमा चाहिँ हामीले आज यता हाम्रो एउटा नानी बिरामी हुनुहुन्छ है, उहाँको लागि चाहिँ हामीले केही सहयोगहरू चाहिँ हस्तान्तरण गर्ने क्रममा चाहिँ हामी भेटघाट भएका छौँ। र उहाँ चाहिँ हुनुहुन्छ, उहाँको नाम चाहिँ छ समृद्धि न्यौपाने। उहाँको चाहिँ स्वास्थ्य अवस्था अलिकति बिग्रिएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई उपचार गर्ने खर्चहरू चाहिँ अलिकति जुटाउन नसकेको अवस्थामा हाम्रो सयपत्री गायन समूहले पनि केही सकेको सहयोग हामीले हस्तान्तरण गर्ने क्रममा छौँ है। धेरै गर्ने त हाम्रो पनि इच्छा थियो, के गर्नु होइन, यस्तै छ हाम्रो पनि सयपत्री गायन समूह हो होइन विशेष गरी। तर गायन समूह मात्रै नभएर हाम्रो चाहिँ विशेष यस्तै दुःखी पीडितहरूलाई हामीले सकेको सहयोग पनि गर्दै आएका छौँ। पहिले पनि हामीले सहयोग गर्दै आएका छौँ र अहिले पनि हामी सहयोग गर्दैछौँ अलिअलि है, केही रकमहरू छ। र यसै क्रममा चाहिँ रकमकै क्रममा चाहिँ हाम्रो रकम पठाउनु हुने हाम्रो सयपत्री गायन समूहबाट थिरबहादुर घिसिङ सरज्यू, हेलेन तामाङ मिसज्यू हुनुहुन्छ, अनि यसै गरी सरिता राई मिसज्यू हुनुहुन्छ, बेन्जामिन लिम्बू सरज्यू हुनुहुन्छ र सेठी तामाङ सरज्यू हुनुहुन्छ। उहाँहरूले नै पठाउनु भएको रकम 12,000 रकम चाहिँ आजको दिनमा हस्तान्तरण गर्दैछौँ। हामी नानीको हातमै हस्तान्तरण गर्दैछौँ। यसै गरी उहाँ हुनुहुन्छ, उहाँ नानीको आमा हुनुहुन्छ है, नानीको मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर नमस्ते।
उहाँले आफ्नो नानीलाई पनि, बिरामी नानीलाई पनि यहाँ लिएर आउनुभएको छ है। र अर्को थोरै पनि जानकारी गराउन चाहन्छु, हाम्रो एसआइएनजी ग्रुपबाट पनि पठाउनु भएको रकम थियो है। त्यो रकम चाहिँ जुन 13,000 रकम चाहिँ सागर राईज्यूले पठाउनु भएको थियो, ग्रुपको रकम नै हो त्यो। एसआइएनजीबाट पठाइएको रकम चाहिँ केही अगाडि उहाँहरू काठमाडौँ गएर चाहिँ हस्पिटलमा नानीलाई उपचार गर्ने क्रममा चाहिँ त्यो खर्च चाहिँ उहाँहरूले लगानी गरिसक्नु भएको छ अथवा चालु भइसकेको छ भनौँ होइन। अहिले जुन हाम्रो 12,000 रकम चाहिँ हाम्रो नानीको लागि बाँकी रकम थियो है, सयपत्रीबाट यो हस्तान्तरण गर्न बाँकी नै थियो हामीले। त्यही भएर आज हामीले भेटघाट गर्ने क्रममा यो हस्तान्तरण गर्छौँ भनेर चाहिँ हामी यति सानो कार्यक्रम पनि हामी गर्दैछौँ, सानो भिडियो क्लिप बनाउँदैछौँ हामीले होइन। र जति पनि हेरिराख्नु भएको छ हामीलाई, अहिले मलाई हेरिराख्नु भएको छ, मैले बोलेका आवाज सुनिरहनु भएको छ, नानीको लागि केही रकमहरू हजुरहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि मैले लगायत हाम्रो सम्पूर्ण सयपत्री गायन समूह र हाम्रो जुन हाम्रो दुःखी पीडित नानीको हाम्रो जो पीडित परिवारले पनि आशा गर्नुभएको छ, हजुरहरूले पनि पक्कै पनि आफूले सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र यसै गरी अहिले आजको यो 12,000 रकम चाहिँ म नानीकै हातमा हस्तान्तरण गर्दैछु है। अनि नानीको अपरेसनको लागि हो।
मुटुको अपरेसनको लागि भनेर नि भन्नु।
यो नानीको अपरेसनको लागि चाहिँ उहाँको मम्मीले केही कुराहरू गर्नुहुन्छ है, केही कुराहरू नानीको स्वास्थ्य अवस्थाबारे उहाँले थोरै जानकारी दिनुहुन्छ हजुरहरूलाई। भन्दै अहिलेको रकम चाहिँ म नानीकै नाममा हस्तान्तरण गर्न चाहन्छु है त। नानी
पैसा
हाँस्नुपर्छ त,
हाँसिदेऊ न त,
हाँसिदेऊ न,
हाँस्नुहोस् त,
उसलाई अनौठो भइरहेछ।
लिनुहोस्। ए तपाईँलाई ल दुई हातले पो समात्नुपर्छ त, नमस्कार गर्नुपर्छ नि त।
समाउ पैसा दुई हात। Thank you भन न, प्रणाम गर्दा, प्रणाम गर्दा, नमस्कार भन्दा बुझ्यो, thank you भन्नु।
Thank you खै त, thank you.
ल भयो
ल अब के तपाईँले पनि होइन नानीको स्वास्थ्य अवस्था कस्तो छ अहिले, अनि यहाँभन्दा अगाडि कहाँ उपचार गर्न लानुभयो होइन, के कस्तो, अब त्यो थोरै जानकारी तपाईँले पनि गराइदिनुहोस्।
अब हजुर हजुर, हामीले त्यो 2-3 वर्ष अगाडि नानीलाई काठमाडौँ लिएर गएका थियौँ। अनि वहीँनिर हामीले नानीको उपचार गरायौँ। 12 दिन जति कान्तिबालमा हामीले राख्यौँ। अनि नानीको अवस्था चाहिँ अलिक नाजुकै छ, अलिक यो जन्मजातकै प्वाल हो मुटुमा भनेर डाक्टरले भन्नुभयो। हामीले इको साउन्डहरू गरेर हेर्दाखेरि जन्मजातकै रहेछ भन्नुभयो। अपरेसन चाहिँ नगरी नहुने भन्नुभएको छ।
हजुर
अनि अब अपरेसनका लागि चाहिँ अब लाग्ने खर्च अब हामीलाई त थाहा छैन, हामीले सुनेअनुसारले अब लगभग 3-4 लाखको हाराहारी भनेर सुनेका छौँ।
हजुर, तपाईँहरूलाई त्यो चाहिँ हाम्रो डाक्टर साहबहरूले नै भन्नुभएको कि?
हजुर, त्यो त भने होइन, जसले गर्नु भएको छ उहाँहरूबाट हामीले बुझ्दाखेरि चाहिँ त्यतिसम्म लाग्छ भन्ने कुरो आयो। अनि हामी चाहिँ अब अलिक न्यून स्तरको मान्छे, अब हाम्रो आर्थिक त्यति बलियो छैन।
हजुर
अनि त्यही भएर चाहिँ अब हजुरहरूको समूहमा मेरो बहिनी पनि अब त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि उसले म केही सहयोग गर्न सक्छु भन्ने एउटा कुरा राखेर हजुरहरूमा यो कुरा अब यो हामीले फेरि दोहोऱ्याएर अस्ति भर्खर मैले फेरि लगेँ, जुन हामीलाई एकजना सागर लिम्बू हुनुहुन्छ होला राई, हजुर सागर राई सरले उहाँले गरेको सहयोगमा हामी चाहिँ गयौँ काठमाडौँ।
हजुर, राई हुनुहुन्छ। हजुर, एसएनजीबाट। हजुर
अनि काठमाडौँ गएर उहाँ त्यस पैसाबाटै हामीले उपचार गरायौँ, अलिअलि खर्च भयो।
हजुर,
अनि अब डक्टरले चाहिँ यही मङ्सिर 3 गते लिएर आउनु भन्नुभएको छ।
अब मङ्सिर 3 गते।
हजुर, मङ्सिर 3 गते चाहिँ लिएर आउनु भन्नुभएको छ। अनि 5 गते चाहिँ नानीलाई एडमिट गर्ने त्यहाँनिर, 3 गते चाहिँ त्यहाँ गएर हामीले डकुमेन्टहरू सबै बुझाउनु पर्ने रे।
हजुर हजुर,
अनि 5 गते चाहिँ भर्ना गरेर अनि त्यस पछाडि लगत्तै हप्ता दिनभित्रमा चाहिँ अपरेसन गर्ने नानीको भन्नुभएको छ।
अब मङ्सिरमा।
नानीको प्वाल चाहिँ 20 mm को छ भन्नुभएको छ, निकै ठुलो भइसकेको छ, दबाई औषधिले यो टाल्दैन, अपरेसनै गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर, जस्तै होइन अब अस्ति एसएनजीबाट पठाउनु भएको रकमले त त्यति त पुगेन होला तपाईँलाई, अस्ति जाँदाखेरि त निकै रकम लाग्यो होला नि त हजुरहरूलाई होइन?
हजुर, त्यो त निकै रकमै लाग्यो, तैपनि अब हामीले सके नसके यसो ऋणपान गरेर गर्दैछौँ।
हजुर, अब जस्तै होइन अब जाँदाखेरि अब गङ्गालाल हस्पिटलमा जानुभएको है अस्ति हजुरहरू?
हजुर हजुर, अस्ति सुरुमा त हामी कान्तिबाल गएको थियौँ 2-3 वर्ष अगाडि जाँदाखेरि, त्यस पछाडि हामीलाई रिफर गराइदिनु भएको हो वहाँनिर गङ्गालालमा।
हजुर हजुर,
अनि गङ्गालालबाटै गरिरहेका छौँ हामीले।
ए अब जाँदाखेरि चाहिँ तपाईँहरू मङ्सिर 3 गते जाँदाखेरि चाहिँ नानीको
हजुर, अस्ति जाँदाखेरि चाहिँ हामी 1 गते गएको थियौँ, 1-2 गते गएको थियौँ होला सायद, यही के महिना भयो, भदौ, असोजमा 2 गतेतिर गएको थियौँ।
हजुर असोजमा होला जानुभएको होइन? जस्तै अब तपाईँहरू जाँदै हुनुहुन्छ है, मङ्सिर 3 गते जाँदै हुनुहुन्छ होइन, नानीलाई लिएर जाँदै हुनुहुन्छ।
हजुर हजुर,
अब चाहिँ फाइनल्ली तपाईँहरू एक्सरे गर्नको लागि, अपरेसन गर्नको लागि जानुहुने हो?
अपरेसनै गर्नको लागि। हजुर, यो फाइनली हामीले सुरुमा त्यो यतिखेर अस्ति जाँदैखेरि हामीले अपरेसनै भनेर गएको थियौँ।
ए हजुर
त्यसमा चाहिँ अब डक्टरले समय नभएको कारणले गर्दा बेड अब यो दसैँ तिहारको छुट्टी हुने कारणले गर्दाखेरि चाहिँ लम्ब्याइदिनु भएको समय चाहिँ, अनि त्यही भएर हामी फिर्ता आएर अब 3 गते बोलाउनु भएको छ, मङ्सिर 3 गते।
हजुर हजुर, जस्तै अब सुरुमा त पक्कै पनि नानीलाई यही बिरामी छ भन्ने थाहा भएन होइन, त्यतिखेर चाहिँ केही लक्षणहरू तपाईँले कसरी थाहा पाउनुभयो?
थाहा भएन हामीलाई त 18-19 महिना
त्यो चाहिँ अब बिरामी हुँदाखेरि कस्तो के बिरामी भयो र लिएर जानुभयो अनि त्यो सङ्केत दिनुभयो त?
यस्तो हो नानी, मलाई चाहिँ लाग्थ्यो सानैदेखि नानी बिरामी नै छ जस्तो, उसको घाँटी घट्या घट्या कराउने अनि मुटु छिटो छिटो चल्ने, आफूले बोक्दा पनि नानीको धड्कन छिटो छिटो चलेको महसुस हुने, अनि रुँदाखेरि पनि स्वाँ स्वाँ गरेर आवाज आउने क्या घाँटीबाट, त्यस्तो हुन्थ्यो। अनि नानी बिरामी नै छ जस्तो लागेर मलाई चाहिँ कतिवटा डक्टरहरूलाई देखाएँ। अब त्यहाँनिर जाँदाखेरि नानी अलिअलि बिरामी हुँदा नि नानीको यस्तो यस्तो छ समस्या, के भएको हो भनेर गर्दाखेरि यो अहिले यस्तै हुन्छ, अलि पछि पछि आफै ठिक हुन्छ भन्नुभयो।
हजुर
अनि यही नानीको मुटुकै समस्याबारे केही पनि भन्नु भएन, त्यस्तो थाहा पनि भएन। अनि हाम्रो शिवशताक्षी नगरपालिकामा एउटा शिविर आउनुभएको थियो, त्यहाँनिर त्यो शिविरमा आउँदाखेरि चाहिँ डाक्टर काठमाडौँबाट बाल विशेषज्ञ भनेर मुटुको डाक्टर भनेर आउनु भएको थियो। अनि उहाँलाई चाहिँ देखाउँदाखेरि उहाँले चाहिँ त्यो कानमा लगाएर त्यो गर्ने बित्तिकै उहाँले चाहिँ थाहा पाइहाल्नुभयो क्या, नानीलाई एक्कासी भन्नुभयो उहाँले।
हजुर हजुर
म त हतोत्साहित पनि भएँ, मलाई त्यो डक्टरसँग त एक प्रकार रिस पनि उठे जस्तो भयो, किनभने अब चेक गर्दैखेरि पनि त्यो एक्सरे गरेर हेर्दैखेरि पनि थाहा नभएको कुरो अब हजुरले चाहिँ यसरी कानमा लाएर त्यो गर्दैखेरि कसरी थाहा पाउनुभयो भनेर चाहिँ अलिकति झ्वाक पनि, हजुर झ्वाकिएँ पनि म विश्वास।
हजुर, अलिकति मनमा अलिक विश्वास नभए जस्तो होइन।
हजुर। अनि उहाँले भन्नुभयो म एकदमै अनुभव, मैले धेरै वर्ष भयो यो काम गरेको, मलाई एकदम, हजुर मलाई एकदम अनुभव छ, तपाईँको नानीको मुटुमा प्वाल पनि छ, धपेटीले सुन्निएको पनि छ भन्नुभयो।
अनि जस्तै हजुर भनेर प्रेरणा दिनु चाहिँ भयो। जस्तै होइन। हजुर हजुर, तपाईँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा बाबा घरमै हुनुहुन्छ,
नानीको बाबा कता हुनुहुन्छ? हजुर, के काम गर्नुहुन्छ बाबाले चाहिँ?
खानेपानीमा सानो जागिर छ होइन, भर्खरै लाग्नु भएको हो।
हजुर हजुर
अनि सासू ससुरा हुनुहुन्छ,
हजुर, नानी चाहिँ तपाईँको एउटा मात्रै?
दुईवटा हुन्, छोरी छ, ऊ सानो।
ऊ चाहिँ अलिक कान्छी होला होइन?
हजुर
ए ठिकै छ होइन। अब जस्तै अब यस्तै हुन्छ भनेर रोग लागिहाल्छ भनेर कसैलाई पनि थाहा हुँदैन होइन।
हजुर
अब रोग लागिसकेपछि भनेको सानोतिनो रोग भनेको त अब सिम्पली आफूले पनि गर्न सकिन्छ उपचार होइन। ठुलो रोगमा त हामी अलिकति हामी जस्तो न्यून मान्छेहरूलाई उपचार गर्न एकदमै गाह्रो हुन्छ होइन।
हजुर, गाह्रो, एकदम गाह्रो हुन्छ।
त्यही भएर हामीले सहयोगको अपेक्षा राख्नुपर्ने हुन्छ, सहयोगको अपिल गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै हाम्रो पद्मा मिसले आफ्नो दिदीको छोरीको लागि हाम्रो सयपत्रि गायन समूहमा सहयोगको अपिल राख्नुभएको थियो। सकि नसकी सानोतिनो सहयोग हाम्रो सयपत्रि गायन समूहले पनि गरेको छ।
हजुर
र जति पनि हामीले हेरिराख्नु भएको छ हजुरहरूले पनि आफूले सकेको सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु मैले।
हजुर
साथै अब नानीको आमाले पनि केही उहाँहरू हेर्ने दर्शकहरूलाई केही भनिदिनुहुन्छ भन्ने आशा छ होइन, के भन्नुहुन्छ तपाईँहरूले होइन?
हजुर, एकदमै मेरो यो नानीको उपचारका लागि हजुरहरूले जे जति आफ्नो बर्कतले जति भ्याउनुहुन्छ त्यति नै हामीलाई सहयोग गरिदिनु, मेरो नानीको जिन्दगी बचाइदिनु भन्न चाहन्छु।
हजुर, तपाईँहरूको अब एड्रेसहरू पनि दिनु न थोरै होइन, आफ्नो एड्रेसहरू दिनुहोस्, अब आफ्नो नम्बरहरू छोडिदिनुहोस् होइन, उहाँहरूले पनि क्याच गर्नुहुन्छ।
हजुर हजुर
र नम्बर चाहिँ हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छौँ होइन, त्यहाँनिरबाट पनि टिप्न सक्नुहुन्छ। र हजुरहरूले सकेको सहयोगहरू चाहिँ उहाँहरूलाई गर्न सक्नुहुन्छ है, र सहयोग गरिदिनु होला पनि भनेर फेरि पनि हार्दिक अनुरोध गर्दछु हजुरलाई होइन।
हजुर हजुर
एकचोटि हजुरले आफ्नो एड्रेस नम्बरहरू एकचोटि दिनुहोस् न है।
हजुर, मेरो घर चाहिँ मेचीनगर धुलाबारी झापा। हजुर। अनि शुभ नाम मेरो चन्द्रकला उप्रेती हो।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न है।
अब फोन नम्बर भन्नु पर्यो होइन, फोन नम्बर भन्नुपर्दा 9816976457।
हजुर हुन्छ, हजुरहरूले आफूले सकेको जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन ठाउँबाट हेरिराख्नु भएको छ हामीलाई, हजुरहरूको जे होस् हामी अहिलेसम्म सन्चै छौँ, हजुरहरूलाई पनि सन्चैको कामना गर्दछौँ होइन, आरामको कामना गर्दछौँ।
हजुर।
साथै हामीलाई हेरिराख्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ हजुरहरूले पनि नानीको लागि, यति सानो नानीको लागि होइन, यति सानो नानीको लागि थोरै हामीले सहयोग गर्दाखेरि उहाँको जिन्दगी अलिकति हुन्छ नि, जिन्दगी राम्रो हुन्छ भने, नयाँ जीवन पाउनुहुन्छ उहाँले भने हजुरहरूले थोरै सहयोग गर्दैमा पक्कै पनि केही हुँदैन होला। एउटा धर्मको काम पनि हो, हजुरहरूले गरिदिनुहुन्छ भने पूर्ण आशा पनि राखेको छु मैले। लगायत हाम्रो बिरामीको पीडितमा आफन्त परिवारहरूले पनि एकदमै आशा राख्नुभएको छ हजुरहरूलाई होइन। यति नै भन्न चाहन्छु र हाम्रो विशेष गरी हाम्रो सयपत्रि गायन समूहको सर मिश्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रकम चाहिँ आज लिएर थोरै रकम भए पनि सहयोग जस्तो कुराहरू हामीले उहाँलाई प्रत्यक्ष रूपमा बिरामीलाई भेटेर हामीले हस्तान्तरण गर्न पायौँ। एकदमै आभारी छु भन्दै भन्न चाहन्छु। Thank you so much.